Nunca vi na capa, essa eu nunca vi na capa. Nunca vi na capa, essa eu nunca vi na capa.
Hello and namaste everyone, welcome to my YouTube channel guys. अनि आज चाहिँ म बजार निस्किन लाग्यो धेरै पछि, अनि बङ्की पनि बजारतिर छ अरे, उतै भेट्ने होला। यसो अब घुमेको भ्लगहरू बनाऊँ होइन, ऱ्यान्डम भ्लगहरू, त्यस्तो कन्टेन्ट त छैन आजको लागि, कन्टेन्ट खोज्दै हिँडिरहेको छु म पनि गाइज होइन। धेरै पछि अब ब्याक हुँदैछु युट्युबमा। यो चाहिँ मेरो टोल भनौँ न होइन, पान्तले हात्तीगौडा एउटा मिक्स हो। तपाईँहरूलाई त थाहा छैन होला पदमपुरी, प्रायलाई थाहा छैन होला हेटौँडा बाइकहरूलाई। यो चाहिँ अब पदमपुरीभित्रको ठाउँ हो कि, हाम्रो चाहिँ अलिकति अब बजार एरियाबाट पनि अलिक भित्रै छ कि, बाइकमा त्यस्तो 15 मिनट जति लाग्छ यता भित्र छिर्नलाई। बजार एरियामा छैन कि, हामी चाहिँ अलिक भित्र नै हो कि, त्यही भएर यहाँबाट बजार निस्किन 10 मिनट त्यस्तो लाग्छ बाइकमा। रोड चाहिँ दामी छ, ओप्पी छ गाइज है पहिलाको भन्दा चाहिँ। अब हामी त यस्तै हो, अलि स्पिडै हुन्छ बढी, त त्यस्तो चाहिँ हुँदैन, जस ठिक्कको। ल गाइज हाम्रो पदमपुरी पनि हेरिदिनु होला सबैजनाले है, म रोडहरू क्लिपहरू देखाइदिन्छु ल। यो चाहिँ हाम्रो सिग्रेनी भनौँ, सिग्रेनी भन्छ यो ठाउँलाई चाहिँ, घिसिङ टोल हो यो चाहिँ। यहाँ ठुलो पिपल बोर्ड छ, त्यही भएर घिसिङ टोल भन्दो रहेछ यो चोकलाई चाहिँ। अब यसो अब हेटौँडातिर घुम्न आयो भने पदमपुरी पनि ओपी छ गाइस, यसो घुम्न आउनु होला। अबको बजार भनेको अब पदमपुरीतिर पनि हुन्छ होला, रिङ रोड एरिया गाइज। अनि मैले चाहिँ राइड अर्गनाइजको लागि अब कुरा गरेको थियो केटाहरूलाई, अब हेटौँडाकै केटाहरूलाई, राइडरहरूलाई। अब एकजना साथी छ, उसलाई कुरा राखेको थिएँ, अनि अँ हुन्छ चाँडै जाउँला नि त अब मिलाएर होइन भनेको छ। अब हेरौँ, अब जान पाइयो भने दामी हुन्छ अब होइन। अब 1 विकको एकताल जे स्याटरडे हामी अब हेटौँडाबाटै केटाहरू के अरे राइडर्सहरू अब मिल्यो भने हामी डेली भ्लग्स निकाल्छौँ होइन। अब एकताल कुरा गरौँ, केटाहरूले के भन्छ त्यो अनुसारले अनि मुभ अन हुनुपर्छ गाइज है। यत्तिकै घरमा बसेर काम छैन, भ्लग गर्छु भनेपछि त्यही भएर अलिकति अब मुभ अन हुनु पऱ्यो है, यत्तिकै बसेर काम छैन गाइज। यो एरियालाई चाहिँ सोल्टी चोक त्यस्तै के भन्छ, जस अलिकति जङ्गल एरिया हो यो एरिया चाहिँ। बजार निस्किँदा अलिकति केयरफुल हुनुपर्छ एकदम यार, मलाई त डर लाग्छ यार। मेरो चाहिँ बाइक अलिकति मिलाउनु बाँकी छ, अलिकति नटहरू कस्तो लुज भए जस्तो फिल भइरहेछ क्या। यहाँ चाहिँ अलिकति अफ रोड छ यो वनस्पतिको अलिकति माथि। अफ रोडमा चाहिँ लास्टै गाह्रो हुने कि यो बाइकहरू, स्पोर्ट बाइकहरू एकदमै गाइस। यो चाहिँ वनस्पतिको ओह्रालो है, हाम्रो यताकै पदमपुरी एरियाको हो, तर थाहा हुन्न हजुरहरूलाई, त्यही पनि यसो क्लिपहरू राखिदिउँ न भनेर आफ्नो ठाउँ गाउँठाउँको त राखिदिउँ न होइन, कहिलेकाहीँ समटाइम्स भनेको आफ्नो ठाउँहरू पनि चिनाएर राख्नुपर्छ सबजनालाई। पुल चाहिँ कहिले नबनाउनु भयो कि, 2-3 वर्ष हुन लागिसक्यो। बाढी आउँछ, खोलाले पुरै रोडै बगाइदिन्छ, एकदम गाह्रो छ भनेको यार यो एरियामा चाहिँ। बाढी आयो भने त पुरै बाइक साइक सबै लगिदिन्छ भनेको, पुरै ठाउँ नै चेन्ज गरेर हिँड्नुपर्छ कि। पुल चाहिँ हो, 3 वर्षभन्दा बढी भइसक्यो यत्तिकै छैन योभन्दा। गाइज यहाँ बङ्की भेट्यो, बङ्की
चिया।
यति खानु यत्तिकै।
खै के गरेर फुकाल्नु
ल यहाँ बङ्की चाहिँ भेटियो होइन।
यो फुकाल्नु पऱ्यो।
ल अब एकछिनमा भेटौँला गाइज।
गाइज यता चाहिँ पुरै पानी परिरहेको रहेछ यार, खतरा पानी परिरहेको रहेछ। बवाल पानी परिरहेछ, बवाल। यहाँ 12 घुम्तीको कति नम्बरमा?
6 नम्बर हो, 7 6 र 7 को बिच।
6 भने 6 मोडमा के पुरै 6 नम्बरको मोडमा छ। बवाल भइरहेछ। अझै माथि पुग्ने बाँकी छ, 6वटा अझै बाँकी छैन, अझै माथि जान्छौँ होला हामी होइन। अनि त्यहाँ लामी डाँडा, अनि माथि गएर टक्क खाजा खाएर अनि फर्किनु पर्ला।
लामी डाँडा पुग्छ आज।
अनि बाइक चाहिँ मैले नचलाएको, यता चिसो छ अलि धेरै, त्यही भएर उसलाई चलाउनु दिएको। अलिकति खोकिन लागिरहेछ, रुगा लागिरहेछ, त्यही भएर जे होस् रमाइलो भइरहेछ होइन राइट, बवाल भइरहेछ है।
या अब बाँकी छ अझै 10 किलोमिटर छ माथि।
अझै माथि छ ल, अझै माथितिर यही मोडबाट हो माथि जानुपर्छ। अनि त्यही हो गाइस, रमाइलो हुँदैछ।
डाँडामा पुग्नु पऱ्यो।
अब बाइक चाहिँ यो हो हाम्रो 20 250 ड्युक 250, एक्लै बसिरहेछ अहिले, सँगै हुन्छ हामी।
आनन्द बाइक बसिरहेको।
दामी। तर यहाँ चाहिँ धेरै अब गाडी लोड गाडीहरू आउँछ, अलिकति केयरफुल हुनुपर्छ, एकदम मोडहरू छ। ल गाइस माथि भेटौँ है।
Tell me pretty lies, look me in the face. Tell me that you love me,